Hello guys, welcome to my YouTube channel. आज चाहिँ म नयाँ भ्लग बनाउन गइरहेको छु। आज म यहाँ मर्निङ वाकको भ्लग बनाउन गइरहेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, सबैजना जहाँ रहे पनि सन्चै होला। ल साथीहरू, अब तपाईँहरूलाई उतै गएर देखाउँछु ल। म कता कता मर्निङ वाक जान्छु आज, मर्निङ वाक कता कता पुग्छु आज होइन, उतै गएर देखाउँछु। Let's go. साथीहरू यहाँतिर आइपुगेँ है, यहाँसम्म आइपुगेँ म, यहाँ आइपुगेँ बल्ल। यहाँ मजाले घाम लागिरहेछ, भर्खर घाम निस्केछ है साथीहरू, भर्खर घाम निस्केछ। म जाँदैछु उतातिर कता पार्कतिर गएर तपाईँहरूलाई पार्क घुमाउँछु आज। यो रोमानियाको बुचारेस्ट हो यो चाहिँ। म चाहिँ धेरै भयो भ्लग नहालेको, अब अलिअलि भ्लग हालिदिउँ भनेर। आज भोलि मेरो छुट्टी पनि छ, अब ड्युटी पनि छैन, त्यही भएर अनि भ्लग हालिदिउँ भनेर आज तपाईँहरूलाई नि अब यसो घुमाइदिउँ बुचारेस्ट भनेर। धेरै भयो, आज चाहिँ बिहान बिहान हिँडेको। म एक्लै छु, कोही पनि छैन आज। अब सबै साथीहरू सुतिरहन्, म एक्लै छु। अब कता कता पुगिन्छ एक्लै थाहा छैन होइन, तपाईँहरूलाई देखाउँछु है त। यहाँ आइपुग्यो हौ साथीहरू, जङ्गल रेलको पट्टीमा आइपुग्यो है। यो रेलको पट्टीमा आइपुग्यो। अब यहाँबाट बाटो काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ रेलको ट्याङ्कर उभिरहेको छ होइन, यत्रो लामो। अब म कहाँबाट जाने, यत्रो लामो बसिरहेको छ यार। अब म ऊ पर जानुपर्छ होइन, पर गएर त्यहाँबाट चाहिँ क्रस गर्छु। यहाँ माथि जाऊँ भने फेरि कराउँछ त्यसले होइन, कि यहाँबाट क्रस गरिदिउँ हो, यहाँबाट क्रस गर्नु पर्ला, यहाँबाट यहाँ क्रस गरेर तल झर्छ होइन। अब यहाँबाट माथि चढेर ल झरिहालेँ, यत्रो लामो गाडी बसिरहेको छ यहाँ। यहाँ आइपुगेछु, डर लागेर बल्ल बल्ल झरेको। म चाहिँ झरिसकेँ है त, ट्रेनको पट्टिबाट तल झरिसकेँ। हामीलाई आइसक्यो पुरै घाम, पछाडि देख्न सक्नुहुन्छ पुरै बाटो, ट्रेनको बाटो। यो चाहिँ हाम्रो ठिक हो क्या, यो चाहिँ सर्टकट बाटो हो। खास बाटो चाहिँ यो बाटो होइन, यो त बाटो चाहिँ खास हिँड्नु हुँदैन क्या होइन। त्यहाँदेखि म हिँडेको आज सर्टकट, अब पार्कतिर जानलाई सर्टकट। यहाँतिर चाहिँ पिच छैन, यो चाहिँ पुरै जङ्गलको बाटो हो। यता पुरै जङ्गल, यता पुरै जङ्गल। ए गाडीहरू यहाँ गाडीहरू त यत्तिकै राखिरहेको छ यहाँतिर त। अन्त गाडी त पुरै गाडीभरि झारे झारे त यस्तो पारेर राखेको छ गाडी जङ्गलमा। सस्तो हो गाडी त हेर्नु है। पुरै यतातिर पनि छ है। ल गाडी त यत्तिकै छोडिराखेको छ जङ्गलको छेउछेउमा। ओ साथीहरू, पार्कतिर यो सानो पार्कमा आइपुगेँ म भर्खरै। अब यो बिहान बिहान घुम्न चाहिँ तपाईँलाई एउटा कुरा भनौँ भनेर, बिहान बिहान घुम्न चाहिँ मजा क्या यहाँ होइन। अहिलेको यो मौसममा क्या, जुन जुलाई अगस्तमा चाहिँ बिहान पाखा चाहिँ घुम्नुपर्छ क्या। बिहान पाखा चाहिँ एकदमै मौसम चिसो हुन्छ होइन, अलि एकछिन घाम लाग्दैन नि त। नत्र दिउँसो त 8-9 बजे होइन, 9 बजेपछि त हामी बाहिर निस्किनै सक्दैन क्या, यति गर्मी छ क्या अहिले यो जुन जुलाईमा त लास्टै गर्मी क्या। अब गर्मी नै यस्तो होइन, अब 40 डिग्री पुग्छ क्या, 40 डिग्री। अब यहाँ अहिले म पार्कमा आएको छु, अहिले कति शीतल छ ल है साथीहरू, कति शीतल छ, आनन्द शीतलमा हिँड्न पाइन्छ कि ल। यो चाहिँ पार्क हो, यो वरिपरि सबै पार्क हो। यो सानो पार्क छ, यो चाहिँ हाम्रो रुम नजिकै पर्छ क्या, खासै टाढो छ हुँदैन। यो ठ्याक्क रेलको स्टेसन, ठ्याक्क रेलको बाटो ठ्याक्क क्रस गरेपछि यो आइहाल्छ, त्यही भएर यो तपाईँहरूलाई देखाएको। जान त म अझै योभन्दा ठुलो पार्क जाँदै हो, अब तपाईँहरूलाई देखाऊँ भनेर। बिहान बिहान चाहिँ हिँड्न नै मजा क्या छुट्टै। अब मर्निङ वाक होइन, बिहान बिहान पार्क घुम्ने, यसो घुम्न चाहिँ मजा आउँछ। जे होस् यहाँतिर चाहिँ सुनसानै हुन्छ, खासै मान्छे हुँदैन होइन यतिखेर। अनि बिहान बिहान पार्कतिर चाहिँ खाली छ, यतातिर त खाली छ। ल ठुलो रुख रहेछ है, ठुलो रुख। ल यो रुख त सुकिसकेको रहेछ। यहाँ चाहिँ पुरै ठाउँ ठाउँमा चाहिँ मान्छेहरू बस्नलाई यस्तो राख्थ्यो कि यस्तोहरू होइन। यहाँ डस्टबिन छ, यहीँनिर छ डस्टबिन, यहाँ डस्टबिन छ, यहीँनिर मान्छेहरू बस्ने ठाउँ छ होइन। अब यस्तो अलि राम्रो छ बस्ने ठाउँ चाहिँ, सुविधा छ। ल यो चाहिँ खाली ठाउँ बिचमा ठाउँ, यो रुख चाहिँ सुकेछ। अब हामी फर्किन्छौँ यहाँबाट है। यो चाहिँ पार्कको भित्र हो, म पार्कको बाहिर निस्किन्छु बाहिरतिर। अब आज घुमिन्छ होला एक घन्टा जति, मर्निङ वाक त अब एक घन्टा त घुम्नु परिहाल्यो होइन, एक्सर्साइज पनि हो। सुत्दा सुत्दा एकदमै त्यो रुममा होइन, काममा जाऊ आऊ फेरि सुत, काममा जाऊ आऊ सुत, त्यो गाह्रो पनि हुन्छ क्या। त्यही भएर मर्निङ वाक हिँड्नुपर्ने, आफ्नो ज्यान पनि हल्का हुन्छ, यसो भ्लग पनि बनिहाल्छ होइन। त्यही भएर चाहिँ घुमेको हो साथीहरू, के गर्नु छ र विदेशमा यस्तै हो, के गर्ने अब। हामी नेपालीहरू सबै विदेश त हो नि, सबै विदेशै हो, कति सबै विदेशै हो, के गर्ने अब। नेपालमा त्यस्तो राम्रो कमाइ छैन, के गर्ने, विदेशमा आएर काम गर्नु पऱ्यो हामी होइन। त्यही भएर हामी सबैको अब कहानी उही हो विदेशमा बस्नेहरूको होइन। ल अब म यता बाहिर निस्केँ रोडमा,